साथीहरू, आज चाहिँ हाम्रो घरमा जुम्लाको अङ्कल दबाई लिएर आइपुग्नु भएको छ। हाम्रो अङ्कल आज मात्रै होइन, अब यो ठाउँमा सधैँ पनि आइरहनुहुन्छ। आज चाहिँ उहाँको विशेष विशेष दबाई के रहेछ त म अङ्कललाई सोध्छु। अनि आज अङ्कल र मेरो हल्का अब चुनावी माहौलको बारेमा पनि कुराकानी हुनेछ। जुम्लातिरको चुनावको माहौल कस्तो छ र उहाँ डुलिरहनुहुन्छ, झापातिरको माहौल कस्तो बुझ्नुभयो भन्ने कुरो हुन्छ हाम्रो। अनि यहाँ झुन्डाएको औषधिहरूमा चाहिँ यो 5 प्रकारको दबाईहरू रहेछ। यो दबाईको बारेमा चाहिँ अब अङ्कलले भनिदिनुहुन्छ थोरै। अनि ल अङ्कल, यो तपाईँले जुन यहाँ झुन्डाएर बोक्नु भएको छ नि, यो दबाईहरूको बारेमा अलिकति बताइदिनुहोस् र यसको नाम के हो र यिनीहरूले के के काम गर्छ भनेर थोरै बताइदिनुहोस्।
हजुर हजुर, यो तपाईँको जडीबुटी मिक्स तेल भनिन्छ।
हजुर
यो हजुर नसा हड्डीहरू दुखेको मालिसमा मसाजको लागि धेरै राम्रो गर्छ, बातको रोगीलाई राम्रो गर्छ। यो टाउको दुख्दा पनि नाकहरू खुल्छ, यो रुवा मर्कीको लागि काम गर्छ।
हजुर, केबाट बनिन्छ यो दबाई?
यो जडीबुटी धेरै थोकको जडीबुटी हालेर यसलाई चाहिँ बनाउनुपर्छ होइन, बनाएर चाहिँ अनि यसलाई चाहिँ यसको झोल निकाल्नुपर्छ, झोल निकालेर मालिस गर्न काम दिन्छ।
हजुर हजुर,
यसले मर्कीको सबै काम दिन्छ।
यसले सड्केको मर्केको ठाउँमा मालिस गर्दाखेरि यसले काम गर्यो यो औषधिले। यो सुँघ्दाखेरि पनि एकदमै कडा गनाउँछ होइन। अब यो तपाईँले
अनि यो चाहिँ खोकीको दबाईहरू छ, रुवा खोकी लागेको दबाई छ।
हजुर,
यो बिखा भन्ने एउटा नास कपाटको लागि काम दिने हुन्छ। यो हिङ छ हजुरसँग, हिङ यो
बिखमा पनि छ तपाईँसँग?
बिखमा छ, यो कालै बिखमा छ।
सेतो बिखमा हो कि कालो बिखमा हो यो? ओहो, कालो बिखमा। ल,
यो हजुरको चाहिँ हिङ, यसलाई हिङ भन्छ है।
यसलाई हिङ भन्छ। यो कस्तो ठाउँमा पाइन्छ?
एउटा हिङ भन्ने यो रुखको चोप हो।
हजुर हजुर
यो अब दाल मासुमा हाली खाँदा पनि हुन्छ। एउटा हिँगाले टालो भन्छ नि, घरमा लाग्छ ऊर्जा शक्ति रक्सीहरू
हजुर, यो खाने होइन राख्ने चाहिँ हो त यो हिङ भनेको चाहिँ?
खाने पनि हुन्छ।
यो के को दाना हो त्यो चाहिँ?
यो माझीफल चाहिँ टन्सिलहरू, गलो दुखेको टन्सिलहरू रुवाहरू लागेको काम दिन्छ। अरू दबाई पनि धेरै छ। अब हजुरको शिलाजितहरू छ, यो ग्यास्ट्रिकको दबाईहरू छ, पाइल्सको दबाईहरू छ, यो गठिया बातहरूको दबाई छ।
हजुर
अब म सधैँ आइरहन्छु नि हजुरले अब केही खाएर अब जडीबुटीले अब बुझ्नुभयो होला नि कस्तो छ भन्ने वातावरण बुझ्नु भएको छ।
हजुर हजुर, धेरै राम्रो गर्यो। मैले पनि अब शिलाजितहरू खाएको, तपाईँले ल्याउनु भएको यो, अनि यो दबाई युज गरिरहेको छु म।
धेरै राम्रो गऱ्यो होला। अब
रुगा मार्की लाग्दाखेरि मलाई हल्का रुगा पनि लागिरहेको छ। अनि चुनावी माहौल लागेको छ अङ्कल, अब कहिले फर्किनुहुन्छ घरतिर?
जाम्ला भोलितिर 10-11 गतेतिर जानु पर्ला।
के छ यसपालि कसले जित्छ जस्तो लाग्छ जुम्लातिर?
जुम्लामा अब ज्ञानेन्द्र शाहीको र नरेश भण्डारीको चाहिँ प्रतिस्पर्धा छ। त्यो साथसाथै अरू अब अरू दल पनि छन्।
ज्ञानेन्द्र शाही त राप्रपा होइन कि के पो?
राप्रपा राप्रपा
राप्रपा हो नि, हलो चिन्ह। के भट्टराई पो भन्नुभयो? अर्को के भट्टराई भन्नु? तारा त नरेश भण्डारी, नरेश भण्डारी तारा।
नरेश भण्डारी तारा।
तपाईँलाई नरेश भण्डारी र ज्ञानेन्द्र शाहीमा कुन चाहिँ नेता राम्रो हो र कुन नेताले चाहिँ जित्यो भने राम्रो हुन्छ जुम्लालाई जस्तो लाग्छ?
राम्रो त दुइटै राम्रा हुन्। अब एकचोटि अब नरेश भण्डारीले हाल्नु पर्ला।
अब ज्ञानेन्द्र शाहीले त पहिले पनि जितेको जुम्लादेखि।
हाम्रो जुम्ली जनताले त सबैलाई रोटेसन गराउँछ नि त, एक वर्ष एकैलाई जिताउँछ, प्रतिस्पर्धा हो नि त हामी त।
ज्ञानेन्द्र शाहीले कतिको विकास गर्यो त जुम्लामा?
ठिकै गर्नुभएको छ, ठिकै छ। हामी त कार्यकाललाई सधैँ एकैले जिताउनु, हामी त रोटेसन गराएर जिताउँछु नि त।
तपाईँ त दमकमा धेरै डुलिरहनुहुन्छ, दमकमा धेरै घुमिरहनुहुन्छ। अहिले एकदमै चलेको भनेको चाहिँ अब चुनावी माहौल दमक 5मा हो। कस्तो बुझ्यो तपाईँले दमकको चाहिँ चुनावी माहौलहरू केही बुझ्नुभयो? कस्तो अब कुन पार्टीले, केपीले जित्छ कि बालेनले जित्छ कि यता अब माटोदेखि समीर तामाङ उठेको छ, समीर तामाङले जित्छ जस्तो लाग्छ कि? तपाईँले त्यस्तो केही देख्नुभयो माहौलहरू?
माहौल त बुझिन्न, झन्डा त सबैले उडाइरहेको छ। कोही कोहीले अब नयाँ पार्टी भन्छन्, अब कसैले अब केपीको बलियो ठाउँ केपीले जित्छ भन्ने केही निश्चित छैन।
हजुर हजुर,
अब बालीले जित्छ निश्चित छैन।
केपीको त बलियो ठाउँमा भन्छ।
अब लास्ट कसले चाहिँ जित्छ अब त्यसको बारेमा हामी डिसिजन दिन सकिँदैन बाहिरको मान्छेले।
यो पालि कुन पार्टीले चाहिँ सरकारमा जाओस् जस्तो लाग्छ तपाईँलाई? अब राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी, घन्टी, यता के अरे श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी लगायत धेरै पार्टी छ नि त होइन। अब कुन पार्टीले चाहिँ देश बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, सरकारमा जानको लागि के हुन्छ भने सरकारमा जो पार्टी गयो भने बहुमत त कसैले ल्याउँदैन, अनि पहिला जस्तै हुन्छ।
हजुर,
किनकि अब दुई तिहाई बहुमत त अब कसले दिन्छ र?
दिँदैन, ल्याउँदैन।
होइन, दुई तिहाई जस्तो दिन जस्तो कसैले गर्नु भएको छैन र दिन पनि दिँदैनन्, किनभने सबैले आफ्नो दल भन्छन् होइन।
हजुर हजुर,
दलभित्र त सबै नराम्रा छन् भन्ने छैनन्, कोही राम्रा पनि छन्। उनले आफ्नै भ्युजहरू प्रयोग गर्न पाएका छैनन् नि। पुरानो दल पनि नराम्रा छैनन्, पुरानो दलभित्र मान्छे पनि नराम्रो छैन नि त।
छैन भनेपछि
अनि नयाँ आएको सबै राम्रो छन् भन्ने पनि देखिँदैन।
देखिन्न।
अनि त्यो भए हुनाले खिचडी सरकार हुन्छ, अनि यही हुन्छ हाल, केही हुँदैन।
तर पनि यो पटक अब जुनै भयो भने नयाँ जाओस् भन्ने चाहिँ हाम्रो चाहना हो, नयाँलाई पुऱ्याउँ भन्ने चाहिँ
अहिले नयाँ गएर हुनेवाला केही छैन, गर्नेवालै छैनन् भने नयाँभित्र पनि धेरै नराम्रा मान्छे पनि देखिन्छन्, लगभग देखिसके पनि देखिन्छन् पनि।
छ, देखिरहेको छ।
पुराना भन्दैमा नराम्रो भन्ने पनि कहाँ छन् त, पुराना पनि धेरै राम्रो मान्छे छन् नि त।
रवि लामिछाने कस्तो लाग्छ त तपाईँलाई?
उनी त बोल्लै बोल्नुहुन्न, उनले अब के गर्छन्? अब एउटा कुरो के भन्छ, अहिले यस्तो अमेरिका जस्तो देशमा त अब कम्प्युटरद्वारा चल्दैन भने नेपालमा उनले अब यो कम्प्युटरद्वारै चलाएर कहाँ चल्छ होला? के बोल्नु नि पर्छ, कोही जनताको सामुन्ने म यसो गर्छु त्यसो गर्छु नि भन्न सक्नुपर्छ नि त, त्यो त छैन।
त्यो मान्छे त अब भ्रष्टाचारमा पनि मुछेर आएको मान्छे हो सहकारी काण्डमा,
रवि लामिछाने अब भन्छन्, अब उनको पनि अब काण्डै काण्ड देखिएको छ अब त।
रवि लामिछाने
तर सत्य त कसलाई भन्ने, कसलाई भन्न सकिँदैन।
हो,
तर बाइबल पोस्टका यति सत्य त त्यो मान्छे खासै छैन।
छैन। तपाईँसँग झोलामा चाहिँ के औषधिहरू छ त अलिकति देखाइदिनु न हाम्रो यहाँ। अब यो भिडियो हेरेर चाहिँ कसैले यदि मागिहाल्यो भने म तपाईँसँग सम्पर्क गराउँछु र म यहाँ फोन नम्बर पनि छाडिदिन्छु मेरो कमेन्ट बक्समा, ताकि तपाईँसँग भएको दबाई चाहिँ यो भिडियो हेर्ने मान्छे इच्छुकहरूले सिधै सम्पर्क गरेर लिन सकोस् के, पाउन सकिने तरिकाले, सहज तरिकाले।
यो हजुरको ग्यास्ट्रिकको दबाई, यो ग्यास्ट्रिकको दबाई बिहान बिहान पकाएर खाने ग्यास्ट्रिकको दबाई भयो। यो भनेको शुद्ध जडीबुटी, जसले खाँदा पनि हुने दबाई हो। यो कुनै समस्या पार्ने पनि हुँदैन।
यो यसमा कुनै साइड इफेक्ट छैन,
अनि हजुरको अनि यो चाहिँ यो नसा हड्डी गठिया बाथ सम्बन्धीको दबाई हो। यो गठिया बाथ सम्बन्धी काम गर्छ यसले खाँदाखेरि तपाईँको
कुनै यसको पनि साइड त्यस्तो इफेक्टहरू असरहरू छैन।
हुँदैन, छैन। हजुरको चाहिँ अब यो चाहिँ यसले चाहिँ दाँत, यसलाई लुतोलाई काम दिन्छ, छाला सम्बन्धी काम दिन्छ।
लुतोको नि छ तपाईँसँग दबाई भनेपछि?
लुतो दाँत यसलाई लुतो भनिन्छ त्यसलाई होइन।
हजुर।
अब हेर्नुहोस्, कोही कसैले चाहिन्छ भने जुम्लाको मार्सी धानको चामल आइराखेको छ है।
ओहो, यो चामल त मैले पनि धेरै पटक खाइसकेँ, एकदम राम्रो छ यो चाहिँ।
हेर्नुहोस् नि त, यो जुम्लाको मार्सी चामल हो नि त होइन। हजुर,
मलाई तपाईँले ल्याउने मध्येको सबैभन्दा राम्रो लागेको चाहिँ यो माछी चामल हो।
यो अर्ग्यानिक भनेको अर्ग्यानिक चिज हो नि त।
यसको
यो भनेको कुनै एउटा के रसायनिक प्रयोगै नगरेर एउटा के गाईको मल मात्रै बनेको।
यो केजीको कसरी छ बताइदिनुहोस्।
यो 300 रुपियाँ छ।
300 रुपियाँ केजी। तपाईँले 300 रुपियाँमा 1 केजी पाउनुभयो।
पाइल्सको दबाई छ हजुरको, पाइल्सको दबाई छ, अनि तपाईँ खोकीको दबाई छ।
यार्सा गुम्बा देखाइदिनुहोस् न, प्रति पिस कसरी पर्यो यार्सा गुम्बा अहिले?
यासगुमा यो 600बाट लिएर 500सम्म पर्न जान्छ।
यो तपाईँहरूले नै खोजेर ल्याउनुहुन्छ कि तपाईँहरूले अरूलाई साथीबाट किनेर ल्याउनुहुन्छ?
अब हामी पनि खोज्छौँ, कोही अरू साथीबाट पनि अब किनेर ल्याउनु पर्छ।
यो ए क्वालिटीको हो?
ल हेर्नुहोस् न त,
यो कतिको हो? यो 500 को हो कि 600 को?
यो 500को।
प्रति पिस 500। धेरै महँगो भएन र यो?
यत्रिका यस्ता चिजहरू ल्याउनु कति गाह्रो हुन्छ, एउटा गाह्रो चिज हो नि त। अहिले जमाना हेर्नुहोस् न, एक किलो तपाईँ चामल कतिमा गयो भनेपछि त अब किन्न नसकिने अवस्था आयो। यासा गुम्बा जस्तो चिज
शिलाजित अहिले तोलाको कसरी बेच्दै हुनुहुन्छ?
शिलाजी अहिले 200 रुपियाँ तोला पऱ्यो हजुर।
200 रुपियाँ तोला।
हजुर, यो शिलाजी 200 रुपियाँ तोला पर्दछ नि। हेर यहाँ भखाउ शिलाजी हेर नि हेर। अब हजुरलाई शिलाजी देखाउँ के यस्तो छ कि
गोजीमै बोक्नु भएको छ शिलाजित?
हेर्दैनौ नि शिलाजी के शिलाजी भनेको त
यति तपाईँलाई आधा केजी शिलाजित भेला गरेर बनाउनको लागि कति समय लाग्छ? एक महिना?
समय लाग्छ नि त, आधा केजीको समय त लाग्दैन, लाग्छ आधा केजी बनाउनु समय त लाग्दैन, अलि धेरै बनाउनु समय लाग्छ।
तपाईँहरू जस्तै जुम्लादेखि यता पूर्वतिर आउनुहुन्छ होइन, कति दिनसम्म बसेर जानुहुन्छ यता, कति दिनसम्म दबाई बेचेर जानुहुन्छ?
ल शिलाजी हेर्नुहोस्, टन्नै तानियो हेर्नुहोस् है।
ल, यो चाहिँ शिलाजित, असली शिलाजित भनेको चाहिँ यसरी छुटिन्छ,
यसलाई सिसा जस्तै टुक्रिन्छ पनि है, हेर्नुहोस् है।
सिसा जस्तै टुकिन्छ यो।
अब यसलाई चाहिँ यस्तो छैन, रबर जस्तै छैन।
अब तन्किन्छ, हान्दा फलाम जस्तै यसरी भाँचेर आउँछ यी।
ल हेर्नुहोस् है, टुक्रै टुक्रा भयो है,
अब यो जोड्दाखेरि जोडिन्छ फेरि,
हेर्दाखेरि बच्छ होइन, टक टक टक
हजुर टक टक बज्छ, भाँच्दा भाँचिने, जोड्दा जोडिने।
भाँच्दा भाँचिने,
यसले शरीरको लागि चाहिँ एकदम राम्रो गर्छ, दबाई गर्छ।
एकदम राम्रो तपाईँको।
यो भाँच्दा भाँचिने, जोड्दा जोडिने हो यो ढुङ्गा जस्तै।
यसले चाहिँ तपाईँको फोहोर रगतहरू सबै बनाउने, हड्डी नसा सम्बन्धी मजबुत बनाउने, त्यो खेलाडीले खाँदा पनि मजबुत बनाउने, खेलाडीले खान्छ नि शिलाजित भनेको त।
यदि असली शिलाजित तपाईँहरूलाई चाहिएको छ भने मसँग सम्पर्क गर्नुहोला, म अङ्कलसँग सम्पर्क गरेर तपाईँहरूलाई उपलब्ध गराउँछु 200 रुपियाँ तोलाले।
भने
यो भिडियो हेरेर कोही आउनुभयो भने अलिकति थपनी पनि पाउनुहुन्छ तपाईँले, सम्पर्कमा आउनुभयो भने। यो चाहिँ हो जुम्लाको असली मास्ली चामल, मास्ली भन्छ कि मार्सी धानको चामल, दुर्गा प्रसाईले भात खाने चामल पो रहेछ।
मार्सी धानको चामल भनिन्छ यसलाई।
यो चामल चाहिँ एकपटक दुर्गा प्रसाईले प्रचण्ड र केपी ओलीलाई पनि घरमै बोलाएर यो चामलको खाना खुवाएको थियो। एकदमै भाइरल पनि भएको थियो यो मार्सी चामलको खाना। त्यति बेलादेखि नै त्यही खाना खाएपछि चाहिँ दुर्गा प्रसाई, प्रचण्ड, केपी ओलीको सम्बन्ध बिग्रेको खानाको विषयले मार्सी चामलको भातले पुरा बिगारेको हो। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ, जानकारी गराइदिनु भयो अङ्कल। फेरि फेरि पनि आउँदै गर्नुहोला। अब तपाईँ हाम्रो त भेट भइरहन्छ होइन।
हामी आइरहन्छौँ नि त सधैँ।
कसैले सम्पर्क यदि गर्यो, औषधिहरू माग गर्यो भने म तपाईँको नम्बर लिइराख्छु, तपाईँसँग कन्ट्याक्ट गर्छु है त।
हस्, नमस्कार भाइले यति प्रचार गरिदिएकोमा।
ल, नमस्कार। ल।